सङ्घीय संसद सचिवालयका सहसचिव, उपसचिव, कर्मचारी युनियनका अध्यक्ष लगायत सम्पूर्ण कर्मचारीहरू, मर्यादा पालक, सञ्चारकर्मी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, राष्ट्रिय सभा नियमावली 2075को नियम 150 बमोजिम 2082 साल चैत 24 गते भएको सभापतिको निर्वाचनबाट विकास, आर्थिक मामला तथा सुशासन समितिको सभापतिमा माननीय सदस्य कृष्ण प्रसाद पौडेल, विधायन व्यवस्थापन समितिको सभापतिमा माननीय सदस्य कृष्णबहादुर रोकाया, सार्वजनिक लेखा तथा प्रत्यायोजित विधायन समितिको सभापतिमा माननीय सदस्य पूजा चौधरी र सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको सभापतिमा माननीय सदस्य जयन्ती देवी राई निर्विरोध निर्वाचित हुनुभएको छ। राष्ट्रिय सभा नियमावली 2075को नियम 270 क को उपनियम 2 मा समितिको सभापति पदमा निर्वाचित सदस्यले अध्यक्ष समक्ष अनुसूची 4 बमोजिमको।